सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेलको संसदीय सुनवाईले न्यायपालिकामा गहिरिएको राजनैतिक भागबण्डालाई उजागर गरेको छ। दलीय अखडा बन्दै आएको नेपाल बार एसोसिएसनको अध्यक्ष भइसकेको व्यक्तिलाई न्यायाधीशमा सिफारिस गरेपछि प्रमुख तीन दलका संसदले समेत विरोध गरेका छन्। यस्ता भागबण्डाले न्याय सम्पादनमा जनविश्वास घटाउनुका साथै न्यायालयको स्वतन्त्रतामाथि पनि प्रश्न उठ्ने गरेको छ। तसर्थ यस्ता नियुक्ति संसदीय सुनवाई समितिले रोक्न आँट गर्न आवश्यक देखिन्छ।
हालै सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित मेघराज पोखरेलको संसदीय सुनवाईका क्रममा जे जस्ता प्रश्नहरू उठे त्यसले नेपालको न्यायपालिकामाथि मडारिएको राजनीतिक छायालाई पुनः एकपटक सहतमा ल्याइदिएको छ। सत्ता र प्रतिपक्षमा रहेका प्रमुख दलहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र सबैले पोखरेलको दलीय आबद्धता र व्यावसायिक पृष्ठभूमिमाथि प्रश्न उठाउँदै न्यायाधीश बनेपछि निष्पक्षता कायम राख्न नसक्ने आधारबारे शङ्का व्यक्त गरे। यो घटना केवल एक व्यक्तिको नियुक्ति प्रक्रिया मात्र होइन, बरु न्यायपालिका जस्तो संवेदनशील अङ्गमा राजनीतिक भागबण्डाले कसरी जरा गाडेको छ भन्ने ज्वलन्त उदाहरण हो। राजनीतिक अखडा बन्दै आएको बार एसोसिएसनका अध्यक्ष भइसकेका पोखरेललाई नेपाली कङ्ग्रेसको सिफारिसमा न्यायाधीश बनाउन लागि हो। संसदीय सुनवाईको क्रममा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पोखरेललाई प्रक्रियाबाटै बाहिरिन आग्रह गरे। उनले पोखरेललाई व्यवसायी घरानासँग निकट रहेको आरोप समेत लगाए।
राजनीतिक पहिरन अब म छोड्छु, अब अनुमोदित भएर जाँदै गर्दा भन्नु हुँदै गर्दा पनि तर बाहिर तपाईँका बारेमा चर्चा के छ भने तपाईँ विशेष गरी राजनीतिक आवरणबाट विभिन्न भूमिकामा जिम्मेदारीमा रहनु भए पनि तर विशुद्ध तपाईँको हृदय चाहिँ केही चर्चित व्यावसायिक घरानाबाट अलि बढी प्रभावित भएर हिँड्नुहुन्छ भन्ने तपाईँमा एउटा प्रश्न छ।
माओवादी उपमहासचिव समेत रहेका सांसद जनार्दन शर्माले केही समय अघिसम्म नेपाल बारको अध्यक्ष रहेको व्यक्तिले निष्पक्ष न्याय दिने कुरामा विश्वास गर्न नसकिने ठोकुवा गरे।
तपाईँले प्रयोग गरेको टर्मिनेट भएर म नयाँ ढङ्गले जान्छु भनिसक्नु भएको छ। फेरि पनि त्यो राजनीतिक पक्षधरताबाट टर्मिनेट भएको कुरा जो भन्नुभएको छ, कति के यहाँको पक्षधरता लगाव साँच्चीकै निष्पक्ष होला त?
कङ्ग्रेस एमाले मात्र होइन, स्वयं नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि पोखरेलको नियुक्तिलाई लिएर असन्तुष्टि पोखेका थिए। पोखरेलले भने न्यायाधीश बनेपछि राजनीतिक पहिरन छाड्ने प्रतिबद्धता जनाए। उनले आफ्नो नियुक्तिमा कुनै पनि व्यवसायीको वा शक्ति समूहको हात नरहेको दावी गर्दै उनले राय बाजिने मुद्दा हेर्नै नमिल्ने भएकोले शङ्काको दृष्टिले नहेर्न आश्वस्त पारे।
कि म जहाँ जहाँ थिएँ त्यो त मैले हेर्नै मिलेन। ती केसहरू त मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त मैले लेखाएको छु नि मेरो कन्सेप्ट पेपरमा। भने द्वन्द्व भयो कि म डिक्लेयर गर्छु भनेको छु। कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा द्वन्द्व भयो कि म डिक्लेयर गर्छु भनेको छु। म हेर्दिनँ, हेर्न मिल्दैन र यहाँहरूलाई ढुक्क आश्वस्त हुन चाहन्छु, मलाई त्यस्तो केही पनि प्रभाव पर्दैन, प्रभाव पर्दैन र ढुक्क भएर म चाहिँ न्याय गर्छु।
आइतबार सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश पोखरेल र श्रीकान्त पौडेलको संसदीय सुनवाई सम्पन्न भएको छ। सोमबार शान्ति सिंह थापा र न्याय परिषद सदस्यमा सिफारिस महेश कुमार नेपालको संसदीय सुनवाई हुनेछ। संसदीय सुनवाई समितिको मुख्य उद्देश्य नै संवैधानिक निकायहरूमा हुने नियुक्तिलाई मर्यादित, पारदर्शी र योग्य बनाउनु हो। न्यायाधीश जस्तो पदमा सिफारिस भएका व्यक्तिको योग्यता, निष्ठा र पृष्ठभूमि जाँच गरी अयोग्य व्यक्तिलाई रोक्न यसको संवैधानिक दायित्व हो। तर विडम्बना के छ भने यो समिति स्वयं राजनीतिक दलका प्रतिनिधिहरूबाट बनेको छ। दलका शीर्ष नेताहरूले भागबण्डामा टुङ्ग्याएका नाममा अनुमोदन गर्ने बाहेक समिति कुनै पनि हस्तक्षेपकारी भूमिका खेल्न सकेको छैन। तर न्यायपालिकाको निष्पक्षतामाथि नै प्रश्न उठ्ने गरी नियुक्ति भएकोले समितिका सदस्यहरूले दलीय आबद्धता भुलेर बोल्ड डिसिजन गर्ने समय आएको छ। यसप्रति समितिले सचेतना प्रदर्शन गरोस्।